कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई स्वागत छ। म सरोज कोइराला। दर्शकवृन्द, देश बाहिर चिकित्सा शिक्षा अध्ययन गर्न जाने विद्यार्थीहरूमाथि जुन किसिमका प्रश्नहरू उठेका छन् पछिल्लो समय, त्यसले सिङ्गो देशमा एक किसिमको तरङ्ग ल्याएको छ। यहाँसम्म कि सरकारका मन्त्रीहरूले राजीनामा दिनुपर्ने अवस्था पनि सिर्जना भएको छ। आज हामी विशेष गरेर चिकित्सा शास्त्र अध्ययनका लागि बाहिर जाने विद्यार्थीहरूका सम्बन्धमा जे जस्ता चर्चाहरू भए या जे जस्ता अभिव्यक्तिहरू आए, त्यो वास्तवमा के हो? यस्ता अभिव्यक्तिहरू आउन हुन्थ्यो कि हुँदैन थियो? यसका पछाडि केही कारणहरू छन् कि? यी लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ वरिष्ठ हृदयरोग विशेषज्ञ डाक्टर मिलन प्रकाश श्रेष्ठ। उहाँ ग्रान्डी अस्पतालसँग आबद्ध हुनुहुन्छ र उहाँले MBBS University of Science and Technology बाट गर्नुभएको चटगाउँ बङ्गलादेश र MD Bangabandhu university ढाकाबाट गर्नुभएको हो। आज हामीसँग उहाँ हुनुहुन्छ स्टुडियोमा र उहाँसँग हामी बङ्गलादेशमा अध्ययन गर्ने विद्यार्थीहरू र अन्यत्र पनि अध्ययन गर्ने विद्यार्थीहरू जो चिकित्सा शास्त्रसँग आबद्ध छन् उनीहरूमाथि उठेका प्रश्न अथवा सन्दर्भहरूमा केन्द्रित रहेर वास्तविकता के हो यसको जानकारी लिने प्रयत्न गर्छौँ, कुराकानी गर्ने प्रयत्न गर्छौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
हस्, नमस्ते।
हजुर, अहिले यो जे भइरहेको छ नि, तपाईँलाई एउटा चिकित्सक भएको हिसाबले, एउटा डाक्टर भएको हिसाबले र स्वयं बङ्गलादेशमा पनि अध्ययन गरेर फर्किनु भएको होइन, देशदेखि बाहिर गएर चिकित्सा शास्त्रको अध्ययन गरेर फर्किनु भएको डाक्टर भएको हिसाबले तपाईँले समग्र रूपमा कसरी हेर्नु भएको छ यी विषयहरूलाई?
हजुर हजुर। अहिले जुन यो चर्चाको विषय भइरहेछ, यो जुन स्पेसल्ली हाम्रो चेलीहरूमाथिको जुन एउटा अभिव्यक्तिहरू आइरहेछ, यो चाहिँ बिल्कुलै आधारहीन हो। मैले बङ्गलादेशमा पढ्दाखेरि 5 वर्ष, करिब 6 वर्ष चाहिँ एमबिबिएसलाई बिताएँ। त्यसपछि एमडीलाई फेरि 5 वर्ष अर्को बिताएँ, जम्मा टोटल 11 वर्ष बिताएँ मैले बङ्गलादेश।
11 वर्ष बस्नुभयो बङ्गलादेश।
हजुर, 11 वर्षको अवधिमा मैले यस्तो कुराहरू मैले देख्नु त परे जाओस्, सुन्नु पनि परेको थिएन। र अहिले सुन्दाखेरि म त एक किसिमले सक्ड भएँ सर, साँच्चै भन्ने हो भने सक्ड भएँ। म त किन यस्तो बोलिरहेको छन् मान्छेहरू, के को आधारमा बोलिरहेको छन्, म त बिल्कुलै सक्ड भएको थिएँ म त यस्तो कुरा सुन्दाखेरि, वास्तवमा भन्ने हो भने।
जब यस्ता अभिव्यक्तिहरू आए, जस्तो कतिपय व्यवसायीबाट पनि आयो, मन्त्री स्वयं मन्त्रीबाट पनि आयो, राजीनामा पनि दिनु परेको अवस्था छ, यो आइसकेपछि धेरै ढङ्गले विरोध नै भयो, यो आधारहीन हो, यो किसिमको आरोप हो भन्ने नै भयो।
हजुर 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 हजुर
तर कतिपयले के पनि भन्यो भने जस्तो बङ्गलादेशमा एकजना छात्राले आत्महत्या गरेको घटना पनि रहेछ, त्यसलाई यही विषयमा जोडेर हेर्न सकिन्छ त?
हजुर। अब यस्तो छ के भने यो सामान्य रूपमा मान्छेहरू अब पढ्न जाँदाखेरि अलिकति फ्रिडम पाएपछि सानोतिनो कुरामा अलिकति मन विचलन हुने, बहकिने भन्ने कुरा जुन ठाउँमा पनि हुन्छ, अब नेपालमा होस्, बङ्गलादेशमा होस्, जुनसुकै ठाउँमा पनि अलिकति सामान्य रूपमा भने अब एक दुईवटा केसलाई लिएर चाहिँ सबै कुरालाई जेनरलाइज गर्नु चाहिँ मिल्दैन जहाँसम्म लाग्छ। तर बङ्गलादेशको कन्टेक्समा कुरा गर्ने हो भने बङ्गलादेशमा जुन प्रोफेसरसँगको रिलेसनको कुराहरू भइरहेछ, यस्तो कुराहरू बङ्गलादेश प्रोफेसर भन्ने कुरा कस्तो छ भने तपाईँको एकदमै गण्यमान्य मान्छेमा पर्छन् र उनीहरूको यति मिहिनेत गरेपछि बल्ल प्रोफेसर भएका हुन्छन् कि तिनीहरू अब कस्तो हुन्छ, हाम्रो बङ्गलादेश पढ्दाखेरि स्टुडेन्ट र प्रोफेसर रिलेसन भने एकदमै डिस्टेन्स मेन्टेन भएको हुन्छ कि प्रोफेसरलाई हामीले पर देख्यो भने हामी यहीँबाट यसरी लिएर बस्नु भने त्यस्तोसम्म कन्डिसन हुन्छ। र प्रोफेसरसँग हामीले त्यो नजिकिने त हामीले सोध्दै नसोध्ने पनि हुन्छ कहिले पनि। नजिकिनुलाई उनीसँग कुरा गर्नको लागि, बोल्नको लागि हामीले चाहिँ स्पेसल टाइम लिएर स्पेसल च्यानल लिएर बल्ल जानुपर्ने हुन्छ। र अर्को कुरा के छ भने बङ्गलादेशमा मान्छेहरू भनेको आफ्नो धर्म, संस्कृति, यो भाषाको कुरामा अत्यन्तै स्ट्रिक्ट हुन्छन्। उनीहरू कल्चरमा उनीहरू एकदम अनुशासित हुन्छन्। त्यो कुराहरूले पनि यस्तो कुराहरूलाई चाहिँ अगाडि आउन उनीहरूलाई अगाडि उत्प्रेरित गर्दैन कहिले पनि।
त्यहाँको संस्कृति नै यस्तो छ कि यहाँ जुन किसिमका चर्चा चलेका छन् या अभिव्यक्ति आएका छन् या आरोप लगाइएको छ, त्यस्तो वातावरण त्यहाँ छैन।
राम्रो। हजुर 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 हजुर। त्यस्तो वातावरण छैन। र जसले बोल्नु भएको छ उहाँले चाहिँ कस्तो लाग्छ भने मलाई चाहिँ उहाँले बङ्गलादेशको बारे त्यति राम्रोसित बुझ्नु भएको छैन, अध्ययन गर्नु भएको छैन। उहाँले अध्ययन नगरिकन उहाँको अलिकति पुरै अलिकति प्रमाण नै एउटा आफूले ग्यादर नगरिकन प्याच बोल्नु भएको छ जस्तो लाग्छ मलाई चाहिँ यस्तो कुराहरू चाहिँ।
भनेपछि बिएनसी हस्पिटलका व्यवसायी जो बिर्तामोडमा खुल्ने भनिएको छ तर रोकिएको छ, दुर्गा प्रसाईले जुन किसिमको अभिव्यक्ति दिनुभयो, त्यसै गरी अब पूर्व मन्त्री भन्नु पर्ला होइन, शेरबहादुर तामाङले जुन किसिमको अभिव्यक्ति दिनुभयो, यसमा कुनै आधार छैन, यो होइन।
हजुर। ए हजुर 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 हजुर।
किनभने मेरो अनुभवको आधारमा यस्तो मैले जुन 11 वर्षको कुरा गरेँ र मैले सुन्नु पनि नपरेको कुरा जुन यस्तो सुन्नमा आएँ, यो चाहिँ यस्तो हिसाबमा मेरो विचारमा चाहिँ यो चाहिँ कुनै आधार जस्तो छ जस्तो लाग्दैन मलाई।
तपाईँले 11 वर्षको अवधिमा यस्ता कुरा सुन्नु पनि भएन भनेपछि त कुनै पनि छात्राहरूले या छात्रहरूले यो विषयमा कुरा गरेनन्।
हजुर, गरेको छैन। किनभने हजुर, किन बङ्गलादेशमा, हजुर, बङ्गलादेशमा विभिन्न ठाउँमा सिलेट भन्ने ठाउँ छ, राजशाही भन्ने ठाउँ छ, बरिसाल, रङपुर, चटगाउँ, ढाका, धेरै सहरमा नेपालीहरू पढ्छन् र हाम्रो चाहिँ कस्तो भने इन्टरकनेक्सन भइरहेको हुन्छ त्यहाँ, नेपाली नेपाली बिचमा कुराकानी हुने आउने जाने भइरहेको हुन्छ।
यदि यस्तो शोषण थियो भने काहीँ न काहीँबाट त आइहाल्थ्यो होला होइन?
कतै न कतै केही न केही त हामीले सुन्नुपर्ने, किनभने त्यो भन्छ नि के अरे हावा नचले रुख के पात हल्लिन्न के भन्छ, त्यस्तो कुरा त हुनु पऱ्यो नि केही न केही त। तर त्यस्तो त्यो त 11 वर्षको जिन्दगीमा मैले त्यो लाइफ बिताएँ त्यहाँ, कहिले सुन्नु पनि परेन, देख्नु त पऱ्यो जस्तो त्यही भन्छ, त्यही भएर भन्छु म।
छात्रहरू चाहिँ 5-6 वर्षमा आउँछन्, छात्राहरू 9 वर्षसम्म लाग्छ भन्ने यो एकदमै गैर जिम्मेवारी अभिव्यक्ति होइन?
त्यस्तो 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 गैर जिम्मेवारी हो। किनभने बङ्गलादेशमा पढ्न गाह्रो छ हेर्नुहोस्, अरूतिर जस्तो अरूतिर कस्तो मलाई थाहा छैन। त्यस कारण बङ्गलादेशमा चाहिँ यहाँ बङ्गलादेशमा होल बङ्गलादेशमा एउटै सिस्टम हुन्छ, प्राइभेट होस् सरकारी होस् सबैतिर एउटै रुल्स फलो हुन्छ त्यहाँ। र त्यहाँ चाहिँ पढ्नमा चाहिँ अलिकति एक किसिमले गाह्रो इन the sense तपाईँको कोर्सहरू अलिक धेरै भास्ट कोर्स हुन्छ। उनीहरूको चाहिँ कस्तो हुन्छ भने तपाईँको रिटर्न र भाइभा भनेर दुईवटा छुट्टा छुट्टै हुन्छ। तपाईँ रिटर्न 100 मार्क्सको हुन्छ, भाइभा 100 मार्क्सको हुन्छ। तपाईँ कस्तो भने रिटर्नमा 100मा 100 ल्याए पनि भाइभामा तपाईँले 60 ल्याउनु सक्नु पास हुनुहुन्न, तपाईँ फेल हुनु तपाईँ फेरि फेरि दिनैपर्छ तपाईँलाई।
ए
त्यस कारण त्यो भाइभामा 60 ल्याउनु भने तपाईँको त सबै कुरा पढेर गएर प्रोफेसर 3-4 जना प्रोफेसर अगाडि सबै कुरा बोल्न सक्नुपर्छ आफूले। उनीहरूको सेटिस्फ्याक्सन अनुसार त्यो आफ्नो बोल्न सक्यो भने फेल गरिन्छ तिनीहरूले। त्यस कारण त्यहाँ अब प्रोफेसर भन्ने कुरा फेरि जाँच दिने प्रोफेसर भन्ने कुरा तपाईँको बाहिर कहाँबाट आउँछ हामीले चिने पनि हुँदैन, देखा पनि हुँदैन, त्यो जाँचको देख्ने हो, त्यसपछि फेरि देख्दा पनि देख्दैनौँ। त्यस कारण त्यस्तो अवस्थामा जाँच दिनु पर्दाखेरि चाहिँ अलिकति त्यो हिसाबमा चाहिँ पढाइ चाहिँ एकदम गाह्रो चाहिँ गाह्रै हुन्छ त्यहाँ। त्यसैले चाहिँ त्यो 5-7 महिना 1-1.5 वर्ष भनेको ढिला चाँडो सबैको हुन्छ। त्यो के त्यसमा केटा मान्छे र केटी मान्छे कुनै पनि फरक पर्दैन, त्यसमा कसै कसैको हुनसक्छ ढिला चाँडो।
पछिल्लो समय फेरि नेपाली कङ्ग्रेसका युवा नेता गगन थापाको भनाइ पनि बाहिर आएको छ होइन?
हजुर हजुर
अब यो जुन किसिमका चर्चाहरू भए, एकको अर्काको खोज्ने क्रममा धेरै कुराहरू बाहिर आइरहेका छन्। चाहे फिलिपिन्स होस्, चाहे चीन होस्, चाहे बङ्गलादेश होस् या अन्यत्र कतै नेपालबाट चिकित्सा शास्त्र अध्ययन गर्न गएका विद्यार्थीहरू 90% विद्यार्थीहरूले पैसा बुझाएर सर्टिफिकेट प्राप्त गर्ने भइसकेपछि मात्रै एडमिसन गर्छन् अथवा किनेको त्यो प्रमाणपत्र हो 90%को भनेर उहाँले प्रश्न भनेको अहिले भाइरल भइरहेको छ सामाजिक सञ्जालमा।
हजुर हजुर।
के छ यसमा तपाईँको प्रतिक्रिया?
एउटा कुरा यस्तो छ, मैले अचेल देखिरहेको छु कहिले मेडिकल काउन्सिलमा लाइसेन्सिङ एक्जामको कुरा लिएर बङ्गलादेशलाई टार्गेट गरिरहेको भेटिरहेको छु मैले, कहिले यो मेडिकल कलेजकै कुरा लिएर पनि टार्गेट गरेर भेटिरहेको छु र लास्टमा चाहिँ यो अहिले अभिव्यक्ति आएको छ यस्तो कुराहरू। यो चाहिँ क्रमिक रूपमा चाहिँ कस्तो भने एउटा बङ्गलादेशमा पढ्न जाने विद्यार्थीहरू धेरै भए अब तिनीहरू रोक्नुपर्छ भन्ने खालको, नेपालमै पढाउनुपर्छ भन्ने खालको चाहिँ इन्टेन्सन त्यो हिसाबले चाहिँ यस्तो आएको हो कि जस्तो पनि लाग्छ मलाई।
तर यी अभिव्यक्तिहरू जिम्मेवार त भएनन्। यो त सरकारले नीति ल्याउने होला नि त, बाहिर नपठाउने हाम्रा विद्यार्थीहरूलाई यहीँ व्यवस्था गर्ने भन्ने त राज्यको सरकारको नीति हुनु पर्यो होला नि त।
हजुर, त्यही त यस्तो कुरामा हजुर
अभिव्यक्ति एउटा व्यक्तिले अभिव्यक्ति दिएर रोकिने कुरा हो र?
हजुर रोकिने कुरा होइन, किनभने बङ्गलादेशबाट पास गर्ने नेपालमा डाक्टरहरू चिकित्सा क्षेत्रमा एकदम धेरै छन्, धेरै राम्रै ठाउँमा राम्रो काम गरिरहेका छन्। त्यस कारण त्यो पहिलेदेखि पहिला छापलाई हतपत्त मेटाउन गाह्रै पर्छ।
यो 90%ले चाहिँ प्रमाणपत्र किन्छन् भन्ने कुरा सही हो?
त्यस्तो मैले खै मैले अहिलेसम्म सुन्नमा देख्नु भएको छैन, किनभने हजुर
यो त गम्भीर कुरा हो नि। हामीले त त्यो भनाइलाई आधार मान्ने हो भने त हामीले त नक्कली डाक्टरहरूबाट चेकअप गराइरहेका रहेछौँ नि। हाम्रो त स्वास्थ्य, हाम्रो त ज्यान खतरामा रहेछ नि त होइन?
त्यो अभिव्यक्ति पनि एउटा एक किसिमले आधारहीनै लाग्छ मलाई।
यो यस्ता अभिव्यक्तिलाई चाहिँ के गर्ने?
किनभने बङ्गलादेशमा तपाईँको भने अघि भने सबैतिर एउटै सिस्टम हुन्छ, त्यहाँ प्राइभेट सरकारी भनेर हुँदैन। अब कुनै कुनै मेडिकल कलेजहरू जुन चाहिँ रिकगनाइज नभएको मेडिकल कलेज, नक्कली मेडिकल कलेज, क्राइटेरिया पुरा नभएको मेडिकल कलेज, त्यस्तो ठाउँमा छुट्टी हुने कुरा, त्यस्तो ठाउँमा तपाईँको जहाँ पनि हुनसक्छ र त्यस्तो ठाउँमा जे पनि गर्न सक्छ, त्यसमा म जिम्मेवारी लिन सक्दिनँ। तर जति पनि नाम चलेका युनिभर्सिटी छन् बङ्गलादेशमा, तर जति पनि तपाईँको चाहिँ एउटा इस्टाब्लिस युनिभर्सिटी, त्यसबाट यस्तो कदापि हुँदै हुँदैन कहिले पनि।
बङ्गलादेश भनौँ या अन्यत्र, अब विशेष गरेर तपाईँ बङ्गलादेशबाट पढेर फर्किनु भएकोले बङ्गलादेशमा अलिकति केन्द्रित रहौँ।
हजुर, मैले बङ्गलादेश, म बङ्गलादेशको चाहिँ हजुर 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 हजुर
100% एकदमै शुद्ध, एकदमै ठिक पनि हो त त्यहाँका मेडिकल कलेजहरू अथवा यहाँबाट गएका विद्यार्थीहरू पनि साह्रै मेहनत गर्ने, हेलचेक्राइ नै नगर्ने?
होइन, एउटा तपाईँलाई उदाहरण दिन्छु तपाईँलाई।
त्यस्तो 100% हुन्छ कि के हुन्छ?
जस्तो म एमडी गर्न 2004मा बङ्गबन्धुमा गएको हो मैले। त्यहाँ एमडी गर्दाखेरि सिट पाउन गाह्रै पर्छ भनेर हार्डली मेरो मुटु रोगमा गर्दाखेरि 3टा सिटमा मैले एउटा पाएँ मैले। र अरू विषयमा पनि जाँदाखेरि तपाईँ कस्तो भने अरू विषय सबैको नेपाली समग्रमा नेपाली हाम्रो ब्याचमा जाने 10-11 जना जति थिए सबै विभिन्न विषयमा। तर त्यो कोर्स पुरा गरेर फर्किने मान्छे चाहिँ जम्मा 5 जना 6 जना मात्रै थिए। भनेपछि 4 जनाले बिचमै अभोइड गरिदिए, छोडेर नसकेर पढ्न।
ए पढ्न नसक्ने चाहिँ हुन्छ।
पढ्न भन्नाले एउटा कस्तो भने एउटाको त्यहाँको स्ट्यान्डर्ड मेन्टेन गर्नलाई यति मिहिनेत गर्नुपर्छ तपाईँको होइन। त्यो हिसाबमा चाहिँ त्यसो कहिलेकाहीँ चाहिँ त्यस्तो अवस्था पनि आइपर्न सक्छ। त्यो भन्नाले अब त्यहाँको प्रेसरलाई आफूले कोप गर्न सकिँदैन कहिलेकाहीँ, त्यस्तो गाह्रो गाह्रो पनि कन्डिसन पर्न आउँछ कहिलेकाहीँ।
ए त्यस्तो विद्यार्थीहरूले आफूले हेलचेक्राइ गर्ने त्यो क्रम चाहिँ हुन्छ।
त्यसलाई चाहिँ अब हेलचेक्राइ
त्यो त जहाँ पनि होला, त्यो त विद्यार्थीको व्यक्तिगत कुरा पनि भयो होला होइन, उसको क्षमताको कुरा भयो होला।
अब एउटा कुरा के भने यो यस्तो कुरामा युनिभर्सिटी र कलेजको कुरा भन्दा नि विद्यार्थी पढ्ने त विद्यार्थीले हो नि, युनिभर्सिटीले बाटो देखाइदिने हो, मेडिकल कलेजले बाटो देखाइदिने हो, सिस्टममा छिराइदिने हो मान्छेलाई। त्यस कारण इन्डिभिजुअल भेरिएसन भन्ने कुरा जुन ठाउँ पनि हुन्छ, हेर्नुहोस् नेपालमा पनि हुन्छ, बङ्गलादेशमा पनि हुन्छ, विभिन्न जहाँ पनि हामीले त किनभने हाम्रो एउटा कलिगहरूको बिचमा त कुरा हुन्छ नि, डाक्टरहरूको कुरा हुन्छ कहाँ के कस्तो के भन्ने कुरा। त्यसै त्यो कमजोर विद्यार्थी, एकदम प्रतिभाशाली विद्यार्थी, एकदम केयरलेस विद्यार्थी, डाक्टर ए भने अथवा यस्तो पढाइको यो स्टुडेन्ट लाइफमा चाहिँ सबैतिर हुने कुरा त्यो बङ्गलादेश मात्र होइन त्यो चाहिँ।
नेपालबाट विद्यार्थीहरू चिकित्सा शास्त्रको अध्ययन गर्नका लागि बङ्गलादेश किन जान्छन्? हामी कहाँ निकै चलन छ होइन बङ्गलादेश जाने, स्वयं यहाँ पनि बङ्गलादेश पढेर फर्किनु भएको हो।
हजुर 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 हजुर।
किन बङ्गलादेश किन गइन्छ?
एउटा कुरा यस्तो छ, दुईवटा कुरा यसमा चाहिँ। एउटा बङ्गलादेश हाम्रो हिसाबमा एक्सेस सजिलो छ, एउटा चाहिँ हामी डाइरेक्ट फ्लाइटमा पनि जान सक्छौँ। अरू कुरा हामी यहाँबाट काकरभिट्टा गयौँ, काकरभिट्टाबाट बङ्गलादेशको बोर्डर 2 घन्टा मात्र छ। बङ्गलादेशको बोर्डरबाट बस लागिरहेको छ, बसमा चढ्यो 9 घन्टा ढाका पुगिन्छ। एक्सेस सजिलो एउटा कुरा,
ए नेपालबाट नजिकको बङ्गलादेशको बोर्डरबाट 9 घन्टामा ढाका पुगिन्छ भनेपछि त सजिलो भयो त्यो।
एकदम नजिक डेस्टिनेसन। हजुर हजुर, सकिन्छ, पुगिन्छ। त्यो गर्दा तपाईँको कस्ट एउटा इफेक्टिभ भयो। अरू कुरा के छ भने हाम्रो रहनसहन सबै मिल्छ, रहनसहन खानपान सबै मिल्छ, बिरामी सयको एउटा जुन स्पेक्ट्रम अफ डिजिज रोगको प्रकृतिहरू सबै मिल्छ हाम्रो, त्यो अनुसारको साउथ एसियन कन्ट्री भएको त्यो हिसाबमा मिल्छ। अरू इन्डिया अरू जस्तो एक्सेस अलिकति गाह्रो छैन बङ्गलादेशमा। अरू कुरा बङ्गाली बङ्गलादेशी मान्छेहरू नेपाली भनेपछि एउटा श्रद्धाको भावले हेर्छन् उनीहरूले, राम्रो हिसाबमा एउटा आत्मीयता दर्शाउँछन् उनीहरूले।
ए त्यस्तो पनि छ। के कारणले रहेछ त्यो चाहिँ?
त्यो पहिलेदेखि नै होला एउटा रिलेसन मेन्टेन भएको र पुरा पहिलादेखि जुन जाने आउने क्रम भइरहेछ नेपालीहरूको, त्योले गर्दा होला उनीहरू चाहिँ नेपाली भनेपछि एकदम माया गर्छन्, राम्रो मान्छन् तिनीहरूले। अरू कुरा बङ्गलादेशमा तपाईँको प्रोफेसरहरू कमी छैन, हस्पिटलको कमी छैन, त्यहाँ बेड भाडामा लिनु पर्दैन, प्रोफेसर भाडामा ल्याउनु पर्दैन। त्यहाँ जो जति प्रोफेसर चाहिँ फुल टाइम हस्पिटलभित्रै बसेर बस्ने खालको प्रोफेसर हुन्छन्, उनीहरूले सबै गाइड गर्ने हुन्छ र सिस्टम मेन्टेन छ त्यहाँ। र त्यसै कारण पनि अब पढाइ पनि अलिकति कडै भएको भएर चाहिँ र अलिकति कस्ट इफेक्टिभ नेपालभन्दा पनि अलिकति तपाईँको चाहिँ कस्तो भने केही मात्रामा भयो भने अब एमडीमा त धेरै सस्तो छ हेर्नुहोस्, एमडी गर्नलाई जस्तो नेपालमा जस्तो करोड करोड बुझाउनु पर्ने त्यस्तो कन्डिसन छैन अहिलेलाई।
कति बुझाउनुपर्छ बङ्गलादेशमा एउटा विद्यार्थीले?
अब मैले पढ्दाखेरि जस्तो एमडी गर्दाखेरि कुरा गर्दाखेरि चाहिँ तपाईँ कस्तो भने एमडी गर्दा मैले पढ्दा 3टा पार्ट भन्ने हुन्थ्यो, first part, second part, third part भनेर हुन्थ्यो। त्यो बेला पढ्दाखेरि मैले एउटा पार्टको जम्मा $400 बुझाएँ, अहिले बढेर $700 भनेर सुनेको थिएँ मैले। अहिले कुरा चाहिँ 3टा पार्ट पढ्दाखेरि भनेर एउटा फुल एमडी कोर्स त्यस्तै होला, त्यस्तै आउनु पर्छ होला।
अहिले $700 भनेपछि अहिले पनि $2100
तर मैले पढ्दाखेरि जम्मा $1200मा एमडीको फुल कोर्स सकाएको थिएँ मैले। $1200 भने तपाईँ नेपाली त्यो बेला 12,000, 12 लाख, 12 लाख होइन, 12,000 कति पर्छ त्यो $1200मा चाहिँ मैले सबै 1,20,000, 1,20,000 भनौँ न, त्यतिमा चाहिँ एमडी कोर्सको टोटल तपाईँको फिजहरू कुरा गर्दै त्यति मैले सकाएको थिएँ।
भनेको 12 लाख झन्डै, 12 लाख, ए $1200।
त्यो बाहेक अब आफ्नो तपाईँको कस्तो खानपानको कुरा, त्यो बस्ने कुरा, त्यो छुट्टै खर्च हुन्छ। त्यसमा चाहिँ तपाईँको कस्तो हुन्छ भने एमडी गर्दा यति तपाईँको पढ्नुपर्छ, त्यहाँ बाहिर गएर खाउँ, बाहिर गएर के बस्नु भन्ने त्यो खालको सोच बनाउनै पाइँदैन।
तपाईँले $1200मा एमडी सकाउनु भयो भनेपछि त यो त धेरै सस्तो भयो नि होइन?
हजुर, अझ मलाई धेरै सस्तो छ।
यो त अहिलेसम्म सुनिएको थिएन सायद।
एमडी गर्दाखेरि तपाईँको सिट पाउन अलिकति गाह्रो छ त्यहाँ होइन, तपाईँको आफू एक्सेस गर्नु पऱ्यो, त्यहाँ गएर इन्टरभ्यू दिनु पऱ्यो तपाईँ, त्यसपछि उनीहरूले चित्त बुझाउने बल्ल लिन्छन् तिनीहरूले होइन, त्यो छुट्टै कुरा छ। तर पढाइको कष्ट हुन्छ त्यो, किनभने एमडी भने तपाईँको एमडी प्राइभेटमा त्यहाँ छैन, बङ्गलादेशमा देखाएको छैन, सुनेको छैन अहिलेसम्म, सबै सरकारीमै हो।
ए प्राइभेट छैन त्यहाँ, सरकारी।
तपाईँको सरकारी कस्ट त्यति धेरै हुँदैन। त्यसकारण
एमबिबिएस गर्दा चाहिँ कति खर्च गर्नुभयो?
एमबिबिएस गर्दाखेरि त्यस्तै अब त्यो बेलाको कन्डिसनमा 20-22 लाख जति खर्च परेको जस्तो लाग्छ मलाई। मैले ठ्याक्क अन्दाज त त्यो भनेर मैले सकाएको
एमबिबिएस गर्न नि 20-22 लाखमा सघाउनु भयो। हामी कहाँ त करोडको कुरा आउँछ नि यहाँ।
मैले सकाउँदा 2000मा सकाएको, झन्डै 18 वर्ष अगाडि सकाएको एमबिबिएस। अब त्यो बेलाको अब त्यति नै पर्न जस्तो लाग्छ मलाई, एक्ज्याक्ट थाहा भएन। तर कम्पेरिटिभली यहाँभन्दा के मात्रामा सस्तो जस्तो लाग्छ मलाई। एमडी त सस्तो डेफिनेटली छ तपाईँको, एमबिबिएस पनि सस्तो हो कि जस्तो लाग्छ मलाई,
अहिले यहाँ पनि 50-60 लाखदेखि करोडसम्मको कुरा सुन्न आउँछ होइन?
त्यसै सुन्छु। हजुर हजुर हजुर
भनेपछि त चरम व्यापारीकरण भएको रहेछ नि होइन नेपालमा, नेपालका मेडिकल कलेजहरूमा
हजुर। अब के कारण हो त्यो त म अब त्यसमा त्यति बोल्न त्यति आइडिया नभएको कुरा बोल्न चाहन्न, तर अब त्यस्तो लाग्छ मलाई।
होइन? बङ्गलादेशमा चाहिँ 20-22 लाखमा सक्ने, हामी कहाँ चाहिँ 50-60देखि करोडसम्मको कुरा आइरहेछ नि जुन, त्यो लाग्ने भनेपछि के फरक छ र?
हजुर, अब त्यस्तै के के छ, अलि महँगो चाहिँ हो कि जस्तो लाग्छ मलाई नेपालमा चाहिँ अलिकति।
हामी कहाँ महँगो भयो होइन?
हजुर हजुर, त्यो पनि एउटा
महँगो हुनुको कारण व्यापारीकरण अथवा यो चाहिँ चरम शोषणभन्दा बाहेक अरू कुनै कारण देख्नुहुन्छ एउटा डाक्टर भएको हिसाबले?
अलिक महँगो चाहिँ अब महँगो नै मात्रै भन्छु, अब त्योभन्दा अरू त म बोल्न सक्दिनँ यसमा, किन मलाई त्यति त आइडिया भएन।
जस्तो कारणहरू विभिन्न हुनसक्छन् नि, कस्ट बढी लाग्ने हुनसक्छ होइन?
हजुर हजुर हजुर,
हामी कहाँ चाहिँ नै जुन अब कलेज सञ्चालन गर्दा या जुन अभ्यास गर्दाखेरि होइन, व्यवहारिक अभ्यास गर्दाखेरि या प्र्याक्टिकल गर्दाखेरि लाग्ने कस्टको कारण पनि बढ्न सक्छ।
होला
तर त्यो कारण हो र त्यो कारण देखिन्छ मुख्य रूपमा कि बढी व्यापारीकरण या बढी बढी नाफा खाइरहेका छन् हाम्रा मेडिकल सञ्चालकहरूले।
त्यो कुरा मलाई त्यति त्यो राम्रो आइडिया नभए बोल्नु यसमा पक्का बोलिहाल्न चाहन्न म। त्यसो गरी सम्बन्धित मान्छेलाई कुरा गर्दा राम्रो त्यसबारेमा चाहिँ
ए भनेपछि बङ्गलादेश जानुको कारण चाहिँ एउटा सहज भयो, अर्को थोरै लगानीमा पनि पढेर आउन सकिने भयो।
दुई तिनवटा कुरा सहज भयो। हजुर, सकियो, खानपान रहनसहन सबै मिल्यो हाम्रो, र बङ्गलादेशको मान्छेसँग एउटा आत्मीयता भन्ने कुरा, फ्रेन्डली नेचर एउटा हुने भएकोले त्यो सजिलो लाग्छ। र स्पेसली भाषा, तपाईँलाई अचम्म लाग्ला कुरा सुन्दाखेरि नेपाल यो बङ्गाली भाषा भनेको यो हिन्दी भाषा पनि सजिलो छ, धेरै कुरा शब्दहरू नेपालीसँग मिल्छ मजाले कि बोल्ने लवजमा त फरक हुन्छ, सकिन्छ।
ए बुझ्न सकिन्छ।
साधारण मान्छे पनि गएर उनीहरूले बोलेको कुरा सुन्दाखेरि यस्तो यस्तो भन्नु खोज्छ, नेपाली त बुझ्दैन, तर हाम्रो जुन दाल भन्छौँ, भात भन्छौँ, तरकारी भन्छौँ, पानी भन्छौँ, सबै कुरा उनीहरूले बोल्ने त्यही नै हो, शब्द त्यही नै हुन्, बोल्ने तरिका मात्रै फरक हुन्।
नेपाली बुझ्छन् उनीहरूले? अवश्य।
हिन्दीभन्दा पनि धेरै बङ्गालीसँग मिल्छ नेपाली भाषा।
अब अहिले नेपालमै बाहिर जाने विद्यार्थीहरूलाई रोक्नुपर्छ भन्ने बहस पनि अहिले उठेको छ होइन?
हजुर हजुर,
नेपाललाई नै एउटा चाहिँ मेडिकल शिक्षाको, चिकित्सा शिक्षाको एउटा चाहिँ केन्द्र बनाउनुपर्छ, यहीँ चाहिँ त्यो किसिमको वातावरण तयार पार्नुपर्छ भन्ने कुरा पनि उठेको छ। के भन्नुहुन्छ यस विषयमा चाहिँ? त्यो गर्न सक्दा त राम्रै होला नि होइन?
एउटा कुरा तपाईँलाई के भन्छु भने विदेश छैन जस्तो पनि विदेशै हो। हेर्नुहोस्, अरूले जतिसुकै आत्मीयता दर्शाए पनि जसै गरे पनि आफ्नो मन भन्ने कुरा के हुन्छ भने मैले 11 वर्ष बसेँ बङ्गलादेशमा, तर एक दिन पनि यस्तो छैन मैले नेपाललाई सम्झिनँ। मलाई यस्तो लाग्थ्यो नेपालमै आफ्नो हाम्रो जस पोलिसी मेकरहरू नेताहरू राम्रो भइदिए भए नेपालमै पढ्ने वातावरण भइदिए म आउनु पर्थेन बङ्गलादेशमा, अर्को देशमा आउनु पर्थेन मलाई। त्यस्तो चाहिँ हरेक दिन पिरोल्छ हेर्नुहोस् मान्छेलाई, जतिसुकै त्यहाँ खुसी देखे पनि मान्छे त्यो मान्छेलाई पिरोल्छ त्यसले। र सबै मान्छेको इच्छा के हुन्छ भने नेपालमा बसेर पढौँ, नेपालकै भात खाएर पढौँ, नेपाली भाषामा पढौँ, त्यो सबैको इच्छा हुन्छ हेर्नुहोस्। त्यस कारण नेपालमा पनि त्यो क्वालिटी मेन्टेन हुने हो भने, कस्ट अलिकति मान्छेले पे गर्न सक्ने कन्डिसनको हुने हो भने कोही पनि विदेश जाँदैन। एउटा कुरा यति चाहिँ कुरा कन्फिडेन्स साथ भन्न सक्छु कि म, किनभने बङ्गलादेश 11 वर्षपछि बसेपछि मलाई कस्तो लाग्यो भने जस्तो छ भने आफूलाई अलिकति सेकेन्ड क्लास सिटिजन बिहेभ गरे हो कि जस्तो चाहिँ लाग्दो रहेछ कि। त्यसै कारण मलाई मान्छेहरू धेरै विदेशतिर जाने कुरा गर्छन्, अमेरिका बेलायततिर जाने कुरा गर्छन्, मलाई कहिले पनि विदेशतिर जाने त्यो चाहिँ मलाई मनबाट कहिले पनि आएन।
भनेपछि बङ्गलादेश या फिलिपिन्स, चीन चिकित्सा शास्त्रको अध्ययन गर्न जति विद्यार्थी जान्छन् यो बाध्यता हो।
हजुर, बाध्यता जस्तो भन्नु पऱ्यो एउटा, र अलिकति इजी एक्सेस पनि भयो, त्यो हिसाबले पनि भन्नु पऱ्यो अलिकति।
तपाईँले भर्खरै हामीलाई जानकारी गराउनु भयो नि, एमबिबिएस 21-22 लाखमा सक्नुभयो, एमडी 1200 भनेपछि होइन 1,20,000, 1,30,000 त्यही हाराहारी हुन होला, त्यतिमा सक्नु भएपछि त्यो कस्ट जुन छ अथवा लगानी गर्नुपर्ने जुन छ त्यो व्यवस्था त यहाँ पनि हुनु पर्यो होला होइन?
हजुर, 1200 डलर। हजुर हजुर, हो हो हजुर, यहाँ पनि अब त्यो गर्न सके त त्यो भने नि।
त्यो किनभने यहीँ हामीले यदि विद्यार्थीहरूलाई यहीँ अध्ययन गराउने हो भने त बङ्गलादेशसँग पनि त प्रतिस्पर्धा गर्नु पर्ला नि, नत्र यहाँ चाहिँ महँगो हुने अनि त्यहाँ सस्तो हुने भनेर देशमै पढ्छु भनेर त नबस्लान्, कतिपयले त कस्ट पनि हेर्लान् नि त फेरि।
हजुर हजुर, सकिन्छ। हजुर, त्यो हजुर हजुर, त्यो पनि एउटा कुरा पऱ्यो। त्यसै कारण बङ्गलादेशबाट जाने विद्यार्थीलाई रोक्न सकिन्छ, तर रोक्नलाई आफ्नो हिसाबमा पोलिसी हुनु पऱ्यो यहाँ, त्यो हिसाबको फेसिलिटी हुनु पऱ्यो यहाँ, त्यो हिसाबको स्ट्यान्डर्ड मेन्टेन हुनु पऱ्यो। नेपाली कोही पनि बाहिर जाँदैन, बङ्गलादेश मात्र अरूतिर कतै पनि जाँदैन।
अहिले हामी कहाँ जति मेडिकल कलेज छन् नि सरकारी र निजी क्षेत्रबाट, यी पर्याप्त छैनन्, हाम्रा विद्यार्थीहरू यहीँ पढ्न सक्ने अवस्था छैन।
हजुर, अब माग अनुसार पर्याप्त नभएको जस्तो देखिन्छ हेर्दाखेरि, अथवा के कारण एक्ज्याक्टली जान्छन् भन्ने कुरा चाहिँ अब त्यो एक दुईवटा कुरा त मैले बताएँ, त्यो बाहेक अरू पनि के छ त्यसमा अलिकति सोधखोज गर्नु जरुरी छ, अलिकति रिसर्च चाहिँ हुनु जरुरी छ, किन जान्छन् विदेश, पर्याप्त हो नहो भन्ने कुरा चाहिँ अलिकति त्यो चाहिँ मैले अलिकति आइडिया भएन मलाई, यसको बोल्न चाहन्न त्यसमा। तर जस त्यसमा चाहिँ अलिकति सोधखोज गरेर हेर्नु चाहिँ जरुरी देख्छु म, स्टडी गर्नु जरुरी लाग्छ।
अहिले जस्तो डाक्टर गोविन्द केसीको माग छ, अब 10 वर्षसम्म उपत्यकामा मेडिकल कलेज नखोल्ने हुन त अहिले वार्ता चलिरहेको छ।
हजुर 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 हजुर
अब हामीले यो कुराकानी गर्दा गर्दै पनि वार्ता मिलिसकेको हुनसक्छ। अहिले त्यो अवस्थामा चाहिँ एउटा सकारात्मक पाटो पनि हो।
हजुर
अर्को अब बाहिरी जिल्लाहरूमा काठमाडौँ उपत्यकादेखि बाहिर मेडिकल कलेज खोल्नु पर्यो भन्ने उहाँको माग पनि छ।
हजुर
फेरि सरकारले 7वटै प्रदेशमा मेडिकल कलेज खोल्ने भन्ने नीति पनि ल्याएको छ। यी कुराहरूले सम्बोधन गर्छन् नेपाललाई यदि चिकित्सा शास्त्र अध्ययनको केन्द्र बनाउने हो भने
हजुर। अब यो के छ भने नेपालमा मैले नेपालमा पनि कति वर्ष काम गरेको मान्छे मैले हो, तर त्यहाँको अवस्था हेर्दा के छ भने नेपालमा स्वास्थ्य जुन सुविधा छ अहिले पर्याप्त छैन। अब के छ भने नेपालमा मैले 5 वर्ष काम गरेँ, त्यहाँको मुटुको विभाग चलाएँ मैले 5 वर्ष। तर त्यहाँ काम गर्दा के देखेँ भने नेपालमा एउटा सेन्टर हो, त्यहाँ आउने मान्छे तपाईँको हुम्ला जुम्लादेखि सुर्खेत दाङ होइन, तपाईँको धेरै टाढा टाढा पनि मान्छे ती सेन्टरबाट आउने गर्थे मान्छेहरू। सक्ने मान्छे काठमाडौँ आउँछन्, नसक्ने मान्छे त्यहीँ आउँछन्। तर त्यहाँ पनि पर्याप्त सुविधा सबै छैन, किनभने त्यहाँ अब एउटा सिरियस प्रकृतिको बिरामी उपचार गर्नु पनि हामीले रेफर गर्नुपर्ने कन्डिसन हुन्थ्यो। त्यस कारण त्यो जुन अवधारणा छ एउटा हरेक प्रदेशमा चाहिँ एउटा एउटा ठुल्ठुलो अस्पताल खोल्नुपर्छ, त्यो एकदम जरुरी कुरा छ, अहिलेलाई जरुरी कुरा हो। र त्यस्तो ठाउँमा चाहिँ निकै ठुलो सुविधा सम्पन्न अस्पतालहरू खोल्नुपर्ने जरुरी चाहिँ एकदमै देखाएको छु मैले पनि,
सर्वसाधारणको पहुँचसम्म पुर्याउन पर्यो।
पहुँचसम्म पुऱ्याउन। हजुर, त्यस्तो अहिलेसम्म हाम्रो सुविधा पर्याप्त छैन।
डाक्टर साहब, जस्तो अहिलेको अवस्था हामी कहाँ के देखिन्छ भने उपचार गराउने क्रममा पनि सर्वसाधारणको मानिसले एउटाभन्दा सन्तान जन्माउन छोडिसके अहिले।
हजुर
उनीहरूको भनाइ के हुन्छ भने पढाउनै सकिँदैन भन्ने भनाइ हुन्छ, शिक्षामा कठिनाइ। अर्को आफूसँग भएको आफूले दुःख गरेर कमाएको अलिअलि पैसा पनि लगानी होइन, त्यो मुठीमा कसेर राखेका हुन्छन् क्यास।
हजुर,
लगानी गर्दा त त्यो चाहिँ परिचालन होला, त्यसबाट अरू फाइदा होला होइन, देशकै आर्थिक गतिशीलता पनि अगाडि बढ्ला नि। तर किन त भन्दाखेरि उनीहरूको जवाफ के हुन्छ भने अलिकति बिरामी पऱ्यो भने 1-1.5 लाखभन्दा कमले कामै छैन भन्ने त्यो जवाफ हुन्छ।
गइहाल्छ। हो,
यो तपाईँ हामी सबैले भोगेको कुरा हो।
एकदम हजुर,
तपाईँ त स्वयं चिकित्सक पर्नुभयो, तपाईँले यही ढङ्गको भोग्नु नपर्ला, तर पनि यो अवस्था किन हामी कहाँ?
हो हजुर हजुर।
यो चरम व्यापारीकरण हो कि यो बढी नाफा लिने प्रवृत्ति हो कि? र चिकित्सा क्षेत्र भनेको त सेवामूलक हो नि, हामी कहाँ किन यस्तो भएको छ? यसलाई सुधार्ने चाहिँ कहाँबाट कसरी हो?
यसलाई सुधार्ने भनेको अब अहिलेको कन्डिसनमा हेर्दाखेरि पोलिसी मेकिङमै सुधार गर्नुपर्छ हामीले अलिकति। जस्तो अहिले एउटा उदाहरणको लागि गङ्गालाल अस्पतालमा मैले पहिला गङ्गालाल अस्पतालमा आबद्ध थिएँ म। अहिले पनि गङ्गालाल अस्पतालमा के गरेका छन् भने कतिवटा कुरा यो 15 वर्षभन्दा मुनिका बच्चाहरूमा र 75 वर्षभन्दा माथिका उमेरका मान्छेहरूमा जति पनि अपरेसन गर्नुपर्छ सबै फ्री छ त्यहाँ, होइन। अब कतिपय अवस्थामा हामीले बाहिरबाट बिरामी पठाउँदाखेरि चाहिँ पहिला नेपालमा जाँदाखेरि त्यहाँबाट बिरामी धेरै पठाउँथेँ मैले। अपरेसन गर्नुपर्ने प्रकृतिका धेरै गरिब बिरामीहरूलाई चाहिँ मैले स्पेसिफिक डाक्टर तोकेर चाहिँ डाक्टर साहब यस्तो यस्तो गरिब छ हेल्प गरिदिनु भनेर पठाउँथेँ मैले उहाँहरूलाई। उहाँहरू कतिवटा छुट्टै फन्ड पनि छ उहाँहरूको, फन्डबाट पनि उहाँले कलेक्ट गरेर बिरामीलाई सकेसम्मको चाहिँ आर्थिक अवस्था आर्थिक बोझ चाहिँ कम गरेर अपरेसन गरेर अथवा उपचार गरेर पठाइदिने गर्नुहुन्थ्यो। र त्यो किसिमको चाहिँ एउटा एउटा पोलिसी चाहिँ अहिले सबैतिर चाहिने देखिएको छ कि
तर त्यसदेखि बाहेक त फेरि अरू चाहिँ ढाडै भाँच्ने महँगो छ भन्ने गुनासो पनि छ नि।
हजुर छ। त्यो त्यो मैले भने त्यो टाइपको पोलिसी चाहिँ सबैतिर आउनु पऱ्यो। र एउटा जुन एउटा स्वास्थ्य बिमाको कुरा पनि अगाडि आइरहेछ, त्यसलाई पनि अलिकति इम्प्लिमेन्ट गर्न सके स्ट्रिक्टली, त्यसले पनि धेरै राहत पुग्थ्यो कि मान्छेहरूमा। र जति पनि हाम्रो कस्टहरूको कुरा छ त्यो कस्टहरूलाई पनि मिनिमाइज गर्न सकिन्छ, यसमा पनि स्टडी गर्नुपर्ने जरुरी देखिन्छ यसलाई।
अहिले यो चिकित्सा क्षेत्रको सम्बन्धमा जुन किसिमका चर्चाहरू भए अथवा बहसहरू भए, डाक्टर गोविन्द केसीको अनसनसँगै थुप्रै कुराहरू बाहिर आए नि, बहस भए, छलफल भए, पक्ष विपक्षमा कुराहरू भए, आखिरमा त यो त राम्रै भयो होइन, एउटा बहसमा आयो।
हजुर, राम्रै छ। हजुर हजुर
यो समाधानतर्फ उन्मुख देख्नुहुन्छ यहाँ आफ्नो एउटा डाक्टर भएको हिसाबले?
हजुर
यो साँच्चै नेपालको चिकित्सा क्षेत्र होइन, अस्पताल भनौँ या डाक्टरहरूले दिने सेवा भनौँ, यो अब एकदमै सुव्यवस्थित हुने क्रमतिर अगाडि बढेको हो।
हजुर। अब यो के छ भने अनसन पनि उहाँको कति 14-15 कतिपल्ट अनसन भएपछि हरेकपल्ट एउटा समाधानमा एउटा सहमतिमा टुङ्गिने फेरि इम्प्लिमेन्ट पनि भइरहेछ यस्तो कुराहरू। त्यस कारण जहाँसम्म लाग्छ उहाँले उठाउनु भएको कुरा सबै जायज छन् लाग्छ मलाई, र त्यसलाई सिरियसली लिएर इम्प्लिमेन्ट गर्ने हो भने जहाँसम्म सुधार अवश्य हुन्छ।
अब अहिले यो वार्ता मिल्न मिल्न खोजेको अवस्था छ, सायद अहिले मिलिसकेको पनि हुनसक्छ।
हजुर
अब यो अवस्थामा यी प्रश्नहरू त्यति सान्दर्भिक त नहोलान्, तर पनि चिकित्सा क्षेत्र जस्तो एउटा अस्पताल जस्तो क्षेत्रमा बन्द गर्ने जुन क्रम चलिरहेछ नि हामी कहाँ लामो समयदेखि, विगत केही समयदेखि, यो पनि ठिक त भएन होइन?
हजुर हजुर हजुर। बन्द गर्ने कुराको त म पनि सहमतिमा जान्न कहिले पनि, र बन्द गर्दा पनि तपाईँको कस्तो भने अब त्यो बन्दको पनि गर्दा पनि धेरैको त्यो विरोध आउन थालेको भएर होला हाम्रो चिकित्सा सङ्घले पनि अलिकति आन्दोलनको कुरामा चाहिँ अलिकति मोडिफाई गरेको रहेछ र त्यसमा बन्द गरिहाल्ने अवस्थामा गइसकेका छैन जहाँसम्म लाग्छ।
फेरि चिकित्सकहरू पनि नागरिक हुन्, कुनै कुरामा पक्ष लिन पनि पाइयो, विरोध जनाउन पनि पाइयो, सरकारसँग माग राख्न पनि पाइयो, तर आन्दोलनको प्रकृति त फरक होला नि।
हजुर हजुर हजुर
एउटा चिकित्सकसँगले एउटा विज्ञप्ति निकाल्दै पनि काफी हुँदैन र, हुन्छ नि होइन?
हुन्छ। त्यही त अहिले आन्दोलनको रूप पनि फेरिएको छ अहिले जहाँसम्म लाग्छ। हाम्रो पनि चिकित्सा सङ्घले पनि एक्कासी बन्द गरिहाल्ने अथवा बन्द गरिहाल्ने अथवा कुनै पनि सानो कुरालाई ठुलो पारेर चाहिँ बन्द गर्ने त्यो हिसाबमा कहिले पनि गएको छैन पनि। र बन्द भन्ने कुरा अहिलेसम्म देखेको अवस्थामा चाहिँ अन्तिम अस्त्र मात्र रूपमा लिएको देखिन्छ र त्यो पनि सकेसम्म अभोइड नै गर्न खोजेको देखिन्छ र त्यस्तै होस् भन्ने चाहन्छु म पनि।
भनेपछि अब बन्द गर्ने जस्तो मनोविज्ञान छैन। हुन त यो डाक्टर केसीको अनसन यो अन्तिम होस् भन्ने नै हाम्रो चाहना होइन, सरकारसँग कुरा मिलोस्, उहाँका मागहरू जे छन् सरकारले जे कुरा पुरा गर्छु भनेर यो सहमति पत्रमा हस्ताक्षर गर्छ या सहमति जनाउँछ त्यो कार्यान्वयन होस्, फेरि अनसन बस्नु नपरोस्, त्यो भयो भने अस्पताल बन्द गर्नुपर्ने अवस्था पनि होइन होला।
हजुर, त्यही हाम्रो पनि त्यही इच्छा। हजुर हजुर हजुर
तर यस्ता कुराहरू उठिहाल्यो भने पनि अस्पताल चाहिँ बन्द नहोस् भन्ने त आम नागरिकको चाहना त हो नि त होइन?
हजुर हजुर। होइन, हाम्रो पनि इच्छा, डक्टरको इच्छा त्यस्तो कहिले पनि हुँदैन। हेर्नुहोस्, बिरामीको एउटा सेवा गर्छु भन्ने हिसाबले उठिसकेपछि यो पेसामा हामी होमिसकेपछि कहिले पनि बिरामी दुःख दियो, बिरामी नराम्रो होस्, बिरामीलाई मारौँ भन्ने खालको इन्टेन्सन कहिले पनि हुँदैन। जसोसुकै अनपढ नजाने डाक्टर पनि त्यो इन्टेन्सन कहिले पनि हुँदैन। तर पनि अब कहिलेकाहीँ त्यस्तै परिस्थिति पर्न आउँछ, अब मासको कुरा आउँछ, यो कुरा आउँछ, डाक्टर केयरलेस भन्ने कुरा, त्यो कुरालाई त अब त्यो अनुसार समाधान गर्नुपर्छ हामीले पनि। त्यो हिसाबमा पोलिसी पनि त्यस्तो हिसाबमा बन्नु पऱ्यो। त्यसकारण त्यो भयो भने त त्यो बन्द सन्द गर्ने हडताल भन्ने कुरा कहिले पनि आउँदै आउँदैन कहिले पनि।
अब अन्त्यमा चाहिँ म अघिकै सन्दर्भमा फर्केँ फेरि, यो अहिलेका समसामयिक विषय भएर र यहाँलाई स्टुडियोमा प्रत्यक्ष पाउँदाखेरि यो मैले प्रश्न राखिहालेँ मात्रै हो।
हजुर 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 हजुर
अब अहिले चाहिँ कानुन मन्त्रीले राजीनामा दिएपछि फेरि के कुरा चर्चामा आएको छ भने यो उनले नैतिकताका आधारमा राजीनामा त दिए, तर उनले जुन कुरा बोलेका छन् त्यो हो कि होइन, अब त्यसको चाहिँ नै अनुसन्धान गर्नुपर्छ।
हजुर हजुर हो।
हाम्रा चेलीहरू, हाम्रा विद्यार्थीहरू साँच्चै शोषणमा परेका हुन् कि होइनन्, यो अन्याय भएको हो कि होइन, त्यो हेर्नुपर्छ भनेर जुन कुरा अहिले उठिरहेको छ नि त्यसको अनुसन्धान गर्न आवश्यक छैन उसो भए तपाईँको भनाइमा, तपाईँको अनुभवमा
अब मेरो हिसाबमा, मेरो अनुभवमा र मैले आफ्नो 11 वर्षको जुन अनुभवको आधारमा अब अनुसन्धान गर्न सकिन्छ, गरेर के हो फ्याक्ट कुरा पत्ता लगाएर त्यो अगाडि आएको राम्रो हुन्छ, आउला होइन त्यो त।
होइन रहेछ भने नि होइन भन्ने नै आउला नि त निष्कर्ष होइन?
तर मेरो यो पर्सनल ओपिनियन हो, त्यो मैले यस्तो देख्न सुन्नु, किनभने मलाई पनि आफूलाई बोल्नलाई कन्फिडेन्स एउटा त्यो लेभलको चाहियो, किन बोल्छु भने, किनभने गल्ती गरेर देखाएको छु, सुनेको छु भने त म यसरी बोल्न सक्ने थिएन होला पक्कै पनि। त्यसकारण अब अनुसन्धानको जरुरी खासै पर्ला जस्तो लाग्दैन मलाई। तर जुन कुरा यो विवादमा आइसकेको भएर चाहिँ अनुसन्धान गरेर फ्याक्ट कुरा बाहिर निकालेर राम्रो हुन्छ जस्तो लाग्छ।
हस्, यहाँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद, thank you.
हस् दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो डाक्टर मिलन प्रकाश श्रेष्ठ, वरिष्ठ हृदयरोग विशेषज्ञ, बङ्गलादेशबाट चिकित्सा शास्त्रको अध्ययन गरेर फर्किनु भएको हो उहाँ र अहिले यहीँ चिकित्सा क्षेत्रमा सेवा गरिरहनु भएको छ, बिरामीको सेवा गरिरहनु भएको छ। उहाँसँग पछिल्लो समयमा जुन किसिमका अभिव्यक्तिहरू आए, नेपालबाट बाहिर चिकित्सा शास्त्र अध्ययन गर्न जाने विद्यार्थीहरूमाथि जुन प्रश्न उठेका थिए त्यसमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ, उहाँको अनुभव सुन्यौँ। यससँगै कार्यक्रम व्यक्ति विषय र विशेषको लागि आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।